नमस्कार। कार्यक्रम सत्य संवादमा तपाईहरुलाई स्वागत छ। म विकल रेग्मी। कार्यक्रम सत्य संवादमा हामी विभिन्न समयमा विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ, कहिले राजनीतिक व्यक्तित्व, कहिले सामाजिक व्यक्तित्व। आज हामी विशेष गरी इटहरी उपमहानगरपालिकामा बजेट केन्द्रित रहेर, बजेटलाई केन्द्रित बनाएर हामी विशेष संवाद गर्दैछौँ। इटहरी उपमहानगरपालिकामा बजेट किन आउन सकेन, इटहरी उपमहानगरपालिकामा किन बजेट होलिडे भयो अनि इटहरी उपमहानगरपालिकाको विवाद के कारणले चुलिँदैछ, यो विषयमा केन्द्रित रहेर हामी इटहरी उपमहानगरपालिकाको उपमेयर संगिता कुमारी चौधरीसँग विशेष संवाद गर्दैछौँ। उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
आरामै छु।
उपमेयरज्यूलाई आज मैले हाम्रो कार्यालयसम्म आइरहँदाखेरि हिँड्दै हिँड्दै आइरहेको देखेँ।
हजुर।
इटहरी उपमहानगरपालिकाले चाहिँ मेयर, उपमेयर लगायतलाई सवारी साधन चार चक्के गाडी उपलब्ध गराएको थियो।
हजुर।
तपाईँले गाडी प्रयोग गर्नु भएन किन?
मैले गरिराखेको थिएँ होइन। अनि अब जुन बजेट होलिडे भयो होइन, होलिडे पश्चात अब मेयरलाई के अब कारण के समस्या थियो मलाई थाहा छैन होइन। म प्रतिको हेर्ने दृष्टिकोण होइन, उहाँले चाहिँ अब पेट्रोल पम्पमा फोन गरेर त्यो के अरे एम्बुलेन्स र त्यो के अरे दमकल बाहेक कुनै पनि गाडीमा डिजेल नहालिदिनु भन्नुभयो। अनि अब गाडी त डिजेलले चल्ने होइन, त्यसले गर्दाखेरि अब डिजेलै नहाल्न पाएपछि किन गाडी चढ्नु भनेर मैले मेयरज्यूलाई चाबी लगेर बुझाएँ। अनि मैले बुझाइसकेपछि उहाँले पनि अबदेखि म पनि चढ्दिनँ भनेर भनौँ न फेसबुक मार्फत चाहिँ सबैलाई जानकारी गराउनु।
त्यसो भए अब इटहरी उपमहानगरपालिकाको जनप्रतिनिधिहरूले चाहिँ सरकारी गाडी चढ्नुहुन्न?
अब डिजेलै नपाएपछि त बरु आफ्नै गाडी किन नचढ्नु होइन, आफ्नो तेल हालेर नगरपालिकाको गाडी किन चढ्नु, बरु आफ्नै गाडी चढ्छु।
होइन, जनताले त भन्थे नि त, जनप्रतिनिधिहरू आए, महँगा महँगा गाडी किने, सरकारी पेट्रोल डिजल खर्च गरेर चाहिँ हाम्रो करमा चाहिँ गाडीमा हुर्किरहेका छन् भन्ने थिए। अब त्यो चाहिँ यहाँ सार्थक जस्तो देखियो होइन?
अब यस्तो मलाई सोख पनि छैन होइन गाडी चढ्ने, म जनताको सेवा हिँडेर पनि दिन सक्छु होइन। त्यसले गर्दाखेरि यो गाडीमा पहिलाकै जनप्रतिनिधिले किन्नुभएको गाडी मैले चढिरहेको छु। मैले गाडी पनि किन्ने मेरो रहर पनि छैन, किन्दिनँ पनि होइन। दिएन भने म पैदलै हिँडेर पनि सेवा दिन्छु होइन। म जनताको काममा चाहिँ जसरी भए पनि म दिनको लागि जुन अब चुनाव हुँदै गर्दाखेरि निर्वाचनमा जुन मैले बाचा गरेको छु त्यो बाचालाई म तोड्दिनँ।
अब तपाईँले चुनाव हुँदै गर्दाखेरि जनता समक्ष बाचा गर्नुभएको थियो, हामी जनतालाई स्थायित्व दिन्छौँ, सुशासन दिन्छौँ, विकास दिन्छौँ, आर्थिक समुन्नति दिन्छौँ भन्ने लगायतका बाचाहरू तपाईँका एजेन्डाहरू थिए तपाईँको नगर प्रमुखको।
हजुर।
ती बाचा एजेन्डाहरू पुरा गर्ने क्रममा तपाईँहरूले काम पनि गरिरहनु भएको थियो, काम नगरेको होइन। तर पछिल्लो समय इटहरीमा चाहिँ जनप्रतिनिधिबीच विवाद चुलिँदाखेरि इटहरीमा बजेट अभाव भयो, बजेट होलिडेको अवस्था सिर्जना भयो, के कारण हो?
अब के भयो भने जस्तो बजेट बनाउने चरण तपाईँको पौषदेखि नै सुरु हुन्छ होइन। अनि मैले चाहिँ अब पौषमा त सकिनँ होइन, चैत्र 12 गते राजस्व परामर्श समितिको बैठक बसेर प्रक्षेपण गरेर मैले प्रमुख प्रशासकीय हेमराज भुसेल हुनुहुन्थ्यो होइन, भुसाल, अनि हेमराज भुसाल सरलाई मैले प्रक्षेपण गरेर बुझाइसकेँ। बुझाइसकेपछि उहाँले मेयरज्यूलाई बुझाउनु भयो, तर पनि मेयरज्यूले त्यसलाई चाहिँ वास्ता गर्नु भएन, व्यवस्था गर्नुभयो होइन। त्यसपछि एकदम भनौँ न एकदम मैले चाहिँ पटक पटक भनिराखेँ, मेयरज्यू मैले अब प्रक्षेपण गरेर बुझाइसकेँ, अब तपाईँ चाहिँ त्यो के अरे यो स्रोत अनुमानको बैठक बसिदिनुहोस् होइन भन्दा पनि उहाँ चाहिँ गर्नु भएन होइन। पछि अब उहाँ बस्नु भएन, विदेशतिर लाग्नुभयो। अनि मैले चाहिँ मेरो अध्यक्षतामा मैले अब स्रोत अनुमानको संयोजक मेयरज्यू हुन्छ होइन, तथापि मेयरज्यूको अनुपस्थितिमा म आफू मेरै अध्यक्षतामा बसेँ बैठक होइन। त्यसपछि विभिन्न शाखा महाशाखा लगायत वडाको पनि मैले ब्रेकडाउन गरेँ होइन। ब्रेकडाउन गरेर मैले अब प्रमुख प्रशासकीयलाई, अहिलेको प्रमुख प्रशासकीय जो मिन भट्टराई हुनुहुन्छ होइन, उहाँलाई भनेको अब प्रक्षेपण गरिसकेँ, त्यो के अरे स्रोत अनुमानको अब मैले चाहिँ निर्णय गरिसकेँ, अब सर पठाइदिनुहोस् भन्दा पनि उहाँले मिनबहादुर भट्टराईले प्रमुख प्रशासकीय उहाँले पठाइदिनु भएन होइन, उहाँ पनि व्यवस्था गर्नुभयो।
अनि त्यसपछि मेयरज्यू विदेशबाट आउनुभयो होइन। विदेशबाट आइसकेपछि एकदम भनौँ न बजेट बनाउने बेलामा चाहिँ एकदम नजिक नजिकमा उहाँ चाहिँ आउनुभयो विदेशबाट। विदेशबाट आइसकेपछि उहाँको अध्यक्षतामा बैठक बस्नुभयो। बैठक बसेर त्यस पश्चात मात्रै शाखा महाशाखामा पठाउनु भयो होइन। र शाखा महाशाखामा पठाउँदा पनि अब शाखा महाशाखाले पनि त्यो के अरे अब विनियोजन गरेर होइन, शीर्षक वाइज अब शीर्षक वाइज विनियोजन गरिसकेपछि होइन बजेट यो योजना तर्जुमाको संयोजक त उपप्रमुख हुन्छ, मलाई दिनुपर्छ होइन। अनि अब सबै शाखा महाशाखाको आयो तर शिक्षाको आएन। अनि त्यसपछि तपाईँको शिक्षाको पनि आएन र 6वटा वडाको पनि आएन। त्यसले गर्दाखेरि त्यो भनौँ न विभिन्न शाखाको बजेट अब शीर्षक वाइज विनियोजित भएर नआउँदाखेरि मैले चाहिँ अनुसूची भनौँ न लान चाहिँ सकिनँ होइन। अब त्यो नलाँदाखेरि अब भनौँ न सभा सदस्यहरूले यसपालि अब 2-3 वर्ष चाहिँ हामीलाई बिना अनुसूची बजेट पास गराउनु भयो। अब बिना अनुसूची बजेट पास गर्दाखेरि अब विनियोजन विधेयक, अर्थ विधेयक भनेको करहरू हुन्छ होइन। करमा कुनको रेट दर कति छ होइन थाहा हुँदैन। त्यसले गर्दाखेरि अब विनियोजनमा कुन कुन शीर्षकमा होइन कसलाई कसलाई कति बजेट विनियोजन भएको छ त्यो थाहा हुँदैन। त्यसले गर्दाखेरि यसपालि जबसम्म अनुसूची आउँदैन तबसम्म हामी सभामा जाँदैनौँ भनेर अब सभाका सदस्यहरूले अब
होइन, यसपालि तर तपाईँहरूलाई चाहिँ एउटा गम्भीर आरोप लागेको छ उपप्रमुख, त्यसै गरी तपाईँहरूको पार्टीबाट भनौँ न नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू, वडाध्यक्ष, त्यसै गरी कार्यपालिका सदस्यहरूले चाहिँ एउटा गम्भीर आरोप लागेको छ, बहुमतको आडमा चाहिँ इटहरीको बजेट रोकियो भनेर इटहरीका नगर प्रमुखले चाहिँ सामाजिक सञ्जालमा स्ट्याटसै हालेर आरोप लगाउनु भएको थियो।
हजुर हजुर होइन, यो सरासर गल्ती हो, यो सरासर गलत हो। अनुसूची नआएको खण्डमा मात्रै यो बजेट होलिडे भएको हो हैन। म एउटा उपप्रमुख होइन, कुरा तपाईँहरू विश्वास गर्नुहुन्न भने सभा सदस्यहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो तपाईँको यहाँ उसमा यो मिडियामा ल्याएर तपाईँहरू प्रत्यक्ष उहाँहरूसँग पनि सोध्न सक्नुहुन्छ। म गल्ती बोल्दिनँ, मलाई गल्ती बोल्न पनि आउँदैन, झुटो बोल्न आउँदैन हैन। त्यसले गर्दाखेरि म प्रति तपाईँहरूलाई विश्वास लाग्दैन भने सभा सदस्यहरूलाई पनि ल्याउनुहोस्, सोध्नुहोस् वास्तविक कुरा के हो।
होइन, यहाँ भन्छ नि, यहाँ कारण चाहिँ के हो भने नगर प्रमुख र उपप्रमुख बिच चाहिँ विवाद छ, यो विवादको कारण चाहिँ बजेट आएन, बजेट आउन सकेन।
हजुर, छैन विवाद, होइन
बताइदिनुहोस् न त्यो विवाद के हो? जनताको पक्षमा विवाद गर्नुभएको हो?
होइन, विवाद होइन होइन। म के भन्छु भने नगरपालिका सिस्टममा चलाउनुहोस् होइन। सिस्टममा नचलाउँदाखेरि सबैजनाले सुन्नुभएकै होला होइन, बेरुजु इटहरी उपमहानगरपालिकाको बेरुजु होइन, जुन सबभन्दा त्यो के अरे टप होइन, अनि पहिलो नम्बरमा टप, पहिलो नम्बरमा।
अगाडि पहिलो अङ्कमै छ भनौँ न।
अनि त्यहाँदेखिको त्यो सँगसँगै अब अख्तियारबाट कोशी प्रदेशभरिको टप होइन, अख्तियारमा जुन भनौँ न निवेदन आएको होइन, इटहरी उपमहानगरपालिकाबाट धेरै अख्तियारको निवेदन आएको होइन, त्यो सँगसँगै लिजामा नम्बर आएको होइन। यो कुराहरू एकदम नगरपालिका अब भनौँ न नराम्रो ट्र्याकमा गइराखेको छ आफूलाई महसुस भयो। त्यसले गर्दाखेरि अब पनि हामीले त्यो के अरे ट्र्याकभन्दा बाहिर गयो भने नगरपालिका अझै विकराल समस्या लिन सक्छ भनेर हामीले अहिलेदेखि नै एकदम सिस्टममा चलाउन खोजेको।
तर यत्रो तपाईँहरू निर्वाचित भएर आएको 3 वर्ष पनि बितिसकेका छ।
हजुर
जब निर्वाचित भएको पहिलो वर्ष सामान्य रूपमा ठिकठाक ढङ्गले इटहरी उपमहानगरपालिका चल्यो, तर त्यस पछाडि चाहिँ क्रमिक रूपमा विवाद बढ्दै गयो।
हजुर हजुर।
दोस्रो वर्ष केही समस्याहरू देखिए, तेस्रो वर्ष अझ थपिएका छन्। अब यस्तै हो भने इटहरी उपमहानगरपालिकाको हालत के होला?
अब जस्तो बजेट बनाउने अधिकार कसको हुन्छ? उपप्रमुखको हुन्छ। तर उपप्रमुखलाई बजेट बनाउने अधिकार नपाएपछि त विवाद अटोमेटिक सिर्जना भइहाल्छ। फर्स्ट 79 सालमा निर्वाचित भएर आउँदाखेरि त्यतिखेर अब बजेटको चरणहरू त्यति होइन जानकार नहुँदाखेरि कर्मचारीहरूले नै बनाउनु भयो होइन। बजेट कसले बनाउने के गर्ने त्यति जानकार थिएनौँ होइन। त्यसले गर्दाखेरि नगरले नै हजुर सिक्ने क्रममा नगरपालिकाको कर्मचारीहरूले नै बनाउनु भयो होइन।
पहिलो वर्ष तपाईँहरू सिक्ने क्रममा हुनुहुन्थ्यो।
त्यसलाई नै एक्सेप्ट गरेर हामी गयौँ। तर किनभने दोस्रो वर्ष भइसक्दाखेरि त आफूलाई सबै अनुभव भयो नि त, उपप्रमुखले बनाउनु पर्दो रहेछ बजेट भनेर थाहा भइसकेपछि मैले आफ्नो अधिकार माग्दाखेरि विवाद सिर्जना भएको हो।
अब जस्तै तपाईँले अधिकार माग्दाखेरि विवाद सिर्जना भयो होइन, इटहरी उपमहानगरपालिकामा अहिले अनुसूचीको कारण विवाद, अनुसूची भनौँ न होइन, अनुसूची भयो भने इटहरीमा बजेट आउँछ, त्यही अनुसूचीको कारण बजेट आएन।
हजुर, अनुसूची, हजुर हजुर, बजेट आउँछ, हजुर, बजेट रोकियो,
यदि बजेट आएन भने इटहरीको विकास निर्माणको कार्यहरू पनि ठप्प, त्यसै गरी कर लिने दिने भनौँ न, इटहरी उपमहानगरपालिकाले लिने काम अनि जनताले तिर्ने काम पनि ठप्प हुन्छ, किनकि त्यो गैर कानुनी मानिन्छ।
ठप्प हुन्छ, बन्द हुन्छ, हजुर,
अनि ठेक्कापट्टाका कामहरू पनि ठप्प हुन्छ, त्यसै गरी कर्मचारीहरूले पाउने तलबहरू पनि रोकिन्छ होइन।
सबै रोकिन्छ।
यस्तो अवस्थामा इटहरी उपमहानगरपालिकाले गति लिएला?
अब त्यो त होइन, हामीले गर्ने कुरामा गरिरहेछौँ, तर यो सम्पूर्ण जिम्मेवार मेयरको पनि हो नि त होइन। उहाँले पनि सहकार्य समन्वय गर्नुपर्छ होइन, मेरो त मात्रै त्यो जिम्मेवार त होइन होइन।
त्यही त, तपाईँहरूले त अब सहकार्य गरेर मेयर, उपमेयर, अब यहाँ त इटहरी उपमहानगरपालिकामा विशेष गरी दुईवटा पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ, नेपाली काङ्ग्रेस र नेकपा एमाले।
हजुर हजुर
दुई पार्टीहरूबिच पनि पार्टीगत रूपमा पनि समन्वय गरेर जनताको पक्षमा काम गर्नुपर्ने होइन इटहरीलाई विकास गर्नको लागि।
हजुर, हो हो हो। अब के छ भने हामी पनि जनताको विकास विरोधी होइन, विकास गर्ने आएको छौँ, तर सिस्टममा चल्नुहोस्। सिस्टममा यो ट्र्याकभन्दा बाहिर गयो भने हामी कुनै पनि हालतमा मान्दैनौँ होइन। त्यसले गर्दाखेरि उहाँ ट्र्याकभन्दा बाहिर जान खोजिराख्नुहुन्छ होइन। अब सुरुदेखि नै म के भनिरहेको छु भने अब 3 वर्ष हामी जे जे गऱ्यौँ गऱ्यौँ, यसलाई बिर्स्यौँ, अब हामी सिस्टममा चलौँ। र जुन अहिले हाम्रो सभाका सदस्यहरूले जुन अनुसूची माग्दै हुनुहुन्छ होइन, त्यो अनुसूची हामी दिएर जाउँ, सभा हुन्छ नहुने
अनुसूची कसले दिनु भएन, अनुसूची कसले बुझाउनु भएन? तपाईँले त आरोप पनि लाउनु भएको छ, फेरि तपाईँको पनि आरोप सामाजिक सञ्जालमा देखिएको छ,
हो। अच्छा, हजुर
केही पार्टीका प्रतिनिधिबाट निर्वाचित वडाध्यक्ष भनौँ न, तपाईँहरूको पार्टीभन्दा विपरीत पार्टीबाट निर्वाचित वडाध्यक्ष र नगर प्रमुख संयोजक रहेको शिक्षा शाखाबाट आएन भन्नुभएको छ।
हजुर, शिक्षा शाखा, हजुर हजुर,
अरू कसले बुझाएको छैन?
अरू सबैले बुझाउनु भएको छ, अरू छ, मसँग छ।
अरू सबै छ। कुन कुन वडा हो बताइदिनुहोस् न, अनुसूची नबुझाउनेहरू।
अनुसूची नभएको 1 नम्बर, 6 नम्बर, 8 नम्बर, 13 नम्बर, 20 नम्बर मलाई दिनुभएको छैन। अरू मेरोतिरको चाहिँ सबै दिनुभयो। मेरोभन्दा पनि यता 15वटा वडा चाहिँ दिनुभएको छ मलाई।
अब यो अनुसूची नआउँदाखेरि इटहरी उपमहानगरपालिका चाहिँ अन्यलको निर्णयमा पुगेको छ। आर्थिक अभावमा चाहिँ अब इटहरी उपमहानगरपालिका धकलिएको छ, बजेट शून्यतामा गएको छ। अब यस्तो अवस्थामा कर्मचारीहरूमा पनि नैराश्यता थाहा हुने अवस्था हुन्छ। कर्मचारीहरू चाहिँ के भन्छन्?
कर्मचारीहरू अब बजेट ल्याउनुपर्छ, उहाँहरू पनि अब होइन, कर्मचारी भन्दा पनि त मेन अब भूमिका त नगर प्रमुखले गर्नुपर्ने नि त होइन। बिचरा कर्मचारीहरूले त के भन्नु, ल्याउनुपर्छ होइन।
होइन, अब तलब नपाउने अवस्था आए पछाडि त हामी पनि अब कोही करारका कर्मचारी छन् है, कसैको चाहिँ त्यही तलब आएर चाहिँ जीविकोपार्जन पनि भइरहेको हुन्छ।
हो हो,
अब यस्तो अवस्थामा बजेटै रोकिँदा त तलब पनि रोकिन्छ नि।
रोकिन्छ। तर त्यो के अरे एकदम हामी त्यसमा चाहिँ लागि परेका छौँ होइन। त्यसमा चाहिँ अब नगर प्रमुखले पनि मेन त अब सम्पूर्ण जिम्मेवार मेयरज्यूले लिनुपर्ने, उहाँले चाहिँ अब भूमिका निर्वाह गर्नुपर्ने होइन। अहिले अब बजेट अहिले नआउँदाखेरि अहिलेको अवस्थामा इमिडिएटली नै उहाँले सहकार्य गरेर कसरी बजेट आउँछ होइन, लाग्नुपर्ने ठाउँमा चाहिँ उहाँ चाहिँ अहिले अब भनौँ न इन्डियातिर फेरि अब
होइन, नगर प्रमुखज्यूले त भनिरहनु भएको छ त म सहकार्य गर्न सधैँ तयार छु भनेर भनिरहनु भएको छ,
त सहकार्य गर्न तयार थियो भने, बजेट ल्याउने उहाँलाई मनसाई थियो भने त अनुसूची किन ल्याउनु भएन? अनुसूची किन भएन? अनुसूची भयो भने भोलि नै सभा गर्न तयार।
कारण अनुसूची मात्र।
अनुसूची मात्रै।
त्यो अनुसूचीमा नल्याउनुको कारण चाहिँ के होला?
अनुसूचीमा तपाईँको सबै कुराहरू हुन्छ, कुन ठाउँमा कति बजेट हाल्ने, करको रेटहरू सबै थाहा हुन्छ। त्यसले गर्दाखेरि अब जस्तो 80 सालमा होइन, 80 सालमा अब अनुसूची नआउँदाखेरि करको रेट बढेको थियो होइन। त्यसले गर्दाखेरि फेरि पनि अब के होला होला थाहा छैन होइन। त्यसले गर्दाखेरि अब अन्यलमा चाहिँ बजेट हामी पास गर्दैनौँ, हामीलाई हात हातमा अनुसूची आउनुपर्छ अनि मात्रै हामी यो सभालाई सम्पन्न गर्छौँ भनेर सबै सदस्यहरूको माग भएको हैसियतले म पनि, किनभने मलाई पनि अनुसूची आउनुपर्छ, हाम्रो पनि मान्यता हो।
होइन, जस्तै इटहरी उपमहानगरपालिकाको बजेट निर्माणदेखि लिएर कार्य गर्नको लागि पनि पारदर्शिता, जवाबदेहिताको लागि तपाईँबाट चाहिँ के भूमिका भइरहेछ?
हजुर, म सुरुदेखि नै भनिरहेको छु सिस्टममा चलौँ, होइन, सिस्टममा चलाउँ। यो बजेट बनाउने प्रक्रिया के के हो होइन, सम्पूर्ण गरौँ ताकि सभामा गएर त्यो सभा नबिथोलियोस् होइन। किनभने त्यो के अरे मेयरज्यूलाई मैले सुरुदेखि नै मेयरज्यू यो बजेटको चरणहरू सम्पूर्ण पुरा गरेर बजेटसम्म जाँदै गर्दाखेरि सबै प्रक्रिया पुरा गरौँ, त्यहाँ जाउँ, कसैले औँला उठाउन सक्दैन। हामी सत्यमा छौँ भने, सिद्धान्तमा छौँ भने नि कसैले औँला देखाउन सकेन र बजेट पनि फेल गर्न सक्दैन।
तर नि उपमेयरज्यू, अहिले त हरेक जनताले, इटहरीका जनताले त छँदैछ, इटहरी थाहा पाउने अनि इटहरीलाई चाहिँ माया गर्ने मान्छेहरू जो इटहरीभन्दा बाहिर छन्, देशमा छन्, विदेशमा छन्, सबैले चाहिँ इटहरीको अवस्था देखेर चाहिँ चिन्ता व्यक्त गरेका छन्, प्रश्न उठाइरहेका छन्।
अब
इटहरीमा चाहिँ बजेट होलिडे भयो, इटहरी त सखापै भयो भनेर प्रश्न उठाइरहेका छन्।
सखाप हुनुमा अब मेन भूमिका मैले अघिदेखि नै भनिरहेको छु, मेयरकै हुन्छ। कार्यान्वयन गर्ने तहमा आरोप त अब कसले लाउँछ के गर्छन् होइन, तर सत्य तथ्य बुझेर आरोप लगाउनुपर्छ।
होइन, आरोपपत्र लाउने उपमेयरज्यू,
यो विभिन्न अब त्यो के अरे व्यक्तिहरूले के आरोप लगाएको छ भने एमाले ले यस्तो गरो उस्तो गरो, यो एमाले कसैले गरेको होइन। यो हाम्रो सभाको सदस्यहरूको अनुसूची नआउँदाखेरि मात्रै बजेट फेल भएको, अरू बाँकी केही होइन।
हिजो इटहरी उपमहानगरपालिकामा रहेको इटहरी नगर नेकपा एमालेको नगर कार्य समिति भनौँ न, अझै सहज भाषामा नगर कार्य समिति र एमाले निकट निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ संयुक्त रूपमा पत्रकार सम्मेलन गर्नुभयो।
हजुर हजुर
त्यसको मूल आशय के थियो?
हजुर। अब जुन मेयरले जुन स्ट्याटस लेख्नुभयो होइन, नेकपा एमाले अब धेरैभन्दा धेरै होइन, भनौँ न एउटा भनौँ न त्यो भागबन्डा त्यो गरेको खण्डमा, अब किनभने यो त व्यक्ति, यो त हामी जनप्रतिनिधिको कुरा हो नि त होइन, यो नेकपा हाम्रो पार्टीले त गरेको होइन नि त, पार्टीले त यो बजेट फेल गरेको होइन नि त, यो पार्टीले पनि यो बजेट मलाई बजेट they भनेको होइन नि त होइन। अनुसूची मेन अनुसूची नै हो, अरूले जे जे भने पनि अनुसूची हो होइन, अरूले बोल्ने के बोल्छन् होइन।
अब उपमेयरको माग इटहरीमा बजेट आउनको लागि अनुसूची आउनु पर्यो, एक बुँदे माग, त्योभन्दा अरू माग छैन।
हजुर आउनु पर्यो, ए हजुर छैन। अहिले पनि अनुसूची आएन भने बजेट पास हुँदैन।
तर फेरि बिचमा चाहिँ उपमेयरले यो अनुसूची त आयो, अन्य यो कुरा चाहिँ माग गर्नु भएको छ भन्ने कुरा आयो भने नि, जस्तै अहिलेसम्म त केही पनि आएको छैन।
हजुर कस्तो के
जस्तै अब अनुसूची बाहेक अब बजेटमा चाहिँ बजेट योभन्दा अगाडि घटाउनु, सानो बनाउने कि ठुलो बनाउने भन्ने विषयमा पनि विवाद भएको थियो, करको दायरालाई पनि लिएर विवाद भएको थियो, यस्तो अन्य विषयहरू पनि फेरि विवाद सिर्जना भयो भने नि।
हुँदै हुँदैन। अनुसूचीमा तपाईँको स्पष्ट हुन्छ कुनको कर कति लिने, अर्थ विधेयकमा कुनको कर कति लिने स्पष्ट हुन्छ सबै। त्यसपछि विनियोजन विधेयकमा कुन कुन के केमा कति बजेट छुट्याउने, सपोज कुनै स्कुललाई छुट्याउनु पर्यो भने कति, कुनै बसलाई छुट्याउनु पर्यो भने कति होइन, सबै शीर्षक वाइज हुन्छ। अनि त्यो के अरे त्यसमा त ब्लकमा पैसै हुँदैन, अनुसूची आयो भने ब्लकमा पैसा हुँदैन। र अहिले मेयरज्यूले ब्लकमै पैसा राख्न खोज्नुभएको होइन, त्यसले गर्दाखेरि सबैको माग छ यो ब्लकमा पैसा नराखौँ, ब्लकमा पैसा राख्दाखेरि जेमा पनि खर्च गर्न पाइयो नि त। अनि अनुसूची ल्याउँदा शीर्षक वाइज हुन्छ क्या, यो शीर्षकमा यति रकम, अनि शीर्षक वाइज भएपछि त त्यो रकम त अर्कोमा त्यो गर्न पाउँदैन, खर्च गर्न पाउँदैन, त्यसले गर्दाखेरि त्यो बाँधिन्छ र यो नियम सङ्गत पनि हुन्छ। त्यसले गर्दाखेरि सबैको माग अनुसूची ल्याउँ।
अब बजेट नआइरहँदाखेरि इटहरी उपमहानगरपालिकाको त लगभग लगभग जनताले चाहिँ विश्वास गुमाएको अवस्था छ। जनताले मात्र होइन कि तपाईँहरूले नै अब हामी चाहिँ पैसा तिर्न सक्दैनौँ है भनेर आफैले आफैलाई विश्वास गुमाएको अवस्था पनि छ।
हजुर
किनकि तपाईँहरूले अहिले पेट्रोलको पैसा, डिजलको पैसा तिर्न सक्दैनौँ, हामीले गाडी चाहिँ थन्कायौँ भनेर थन्काउनु भएको छ नि त। अब गाडी त थन्काइसक्नुभयो, बुझाइसक्नुभयो चाबी होइन, अन्य सुविधाहरू पनि केही नलिने त्यस्तो केही सोच बनाउनु भएको छ?
मैले केही बनाएको छैन त्यस्तो, म यो गर्दिनँ त्यो गर्दिनँ भनेको छैन। मलाई बाध्य बनाएर मेयरज्यूले गाडीको डिजेल अब हुँदैन पाइँदैन भनेपछि बाध्य भएर अब त्यति गाडी त चल्दैन पानीले होइन, म यो सुविधा लिन्न त्यो सुविधा, किनभने म त जनताको सेवा गर्न आएको छु। सेवा गर्नको लागि त अब यो 20 वटा वडा मलाई धाउनुपर्छ होइन। अब अहिले बजेट नल्याउँदा पनि मेरो धेरै जिम्मेवारी छ, अनुगमनको पाटो छ, तपाईँको न्यायिक समितिको त्यो काम गर्नुपर्ने छ, त्यो सँगसँगै तपाईँको जुन अपाङ्गहरू हुन्छ, अशक्त जो हिँड्नै नसक्ने हुन्छ, उहाँको घरमा गएर हामीले हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि मेरो धेरै जिम्मेवारी छ। मलाई यो बजेट नआए पनि अहिले पनि मेरो जिम्मेवार छ। त्यसले गर्दाखेरि मलाई गाडी चाहिन्छ, तर मेयरज्यूले अब डिजेल नदिएपछि बाध्य भएर मैले चाबी बुझाउन बाध्य भएँ।
अब तपाईँको जिम्मेवारी पुरा गर्ने क्रममा अलिक अब केही कामहरू त तपाईँले मेरो जिम्मेवारी छन्, म पुरा गर्छु, 20वटा वार्डमा मैले जानुपर्छ भनिरहनु भएको छ। तर यो बजेट होलिडे हुँदै गर्दाखेरि अब यसले चाहिँ कानुनी रूपमा तपाईँलाई चाहिँ के असर पार्छ?
कानुनी रूपमा असर मलाई मात्र होइन, सबैलाई परेको छ।
होइन, सबैलाई पार्छ, प्रमुखलाई पनि पार्छ। इटहरीमा काम गर्ने त्यहाँ रहेका कर्मचारीहरूले एउटा रसिद काट्दा पनि त्यसलाई कानुनी अल्झन त आउँछ। विशेष गरी उपमेयरलाई चाहिँ के समस्या पर्न सक्छ?
मलाई केही समस्या पर्दैन, पर्सनल रूपमा मेरो केही समस्या पर्दैन, नगरपालिकामा समस्या पर्ने हो।
होइन, जस्तै तपाईँले गर्ने सिफारिसले पनि त समस्या निम्त्याउन सक्ला नि।
जस्तो सिम्पल सिफारिस त्यो त्यसमा चाहिँ त्यो हुँदैन, सिफारिसमा दिन सकिन्छ, त्यस्तो सिफारिसमा रोक हुँदैन। आर्थिक कारोबारमा चाहिँ रोक हुन्छ, आर्थिक हजुर
जस्तै होइन उपमेयरज्यू, मैले अलिकति रोकेँ। इटहरी उपमहानगरपालिकामा विभिन्न सिफारिस, नागरिकता लिनलाई पनि सिफारिस बनाउनु पर्यो, घर जग्गाको लागि पनि सिफारिस लिनु पर्यो, नागरिक त्यसै गरी जन्म दर्ता, मृत्यु दर्ता लगायतका सिफारिस लिनु पर्यो।
त्यो हुन्छ, होइन होइन त्यो हुन्छ, त्यो एकदम त्यो सकिन्छ, त्यो बन्द हुँदैन।
तर त्यो लिँदै त्यो सिफारिस गर्दै गर्दाखेरि त्यसमा तोक लाउँदै गर्दाखेरि त्यसको पनि त कर त तिर्छ नि त जनताले।
हजुर हजुर हजुर।
त्यो कर तिर्न लिन पाउने हो कि होइन, अधिकारले दिन्छ दिँदैन, होइन त्यो चाहिँ कानुन सम्मत हुन्छ कि हुँदैन, तपाईँहरू कतै त्यसलाई नै सिफारिस गरेर इटहरी उपमहानगरपालिकाको जनप्रतिनिधिहरू फस्ने त होइनन्?
अब यस्तो छ, पुरानो जस्तो पुरानो जुन दर रेट छ 81को होइन, त्यसको आधारमा चाहिँ लिन पाइयो होइन, तर यसमा पनि कानुनी जटिलता नै छ होइन। एकदम भनौँ न, जसरी अब बजेट पास गरेर जुन लिने एउटा जुन प्रावधान छ होइन, त्यसरी चाहिँ यो अलिकति अप्ठ्यारो अप्ठ्यारै छ, यति सजिलो चाहिँ छैन। त्यसले गर्दाखेरि यो मानेमा पनि तपाईँको बजेट ल्याउन जरुरी छ। कानुनी समस्या सबैलाई पर्छ।
होइन, तर अब यो तपाईँहरूले भन्नुभयो नि हामी जनताको लागि काम गर्न आएको, जनताको लागि काम गर्दैछौँ, गर्छौँ, तर यसरी बजेट रोकिँदा बजेट खर्च गर्ने मात्र होइन, जनताले तिर्नलाई पनि समस्या, आफ्नो सम्पत्तिको चाहिँ कर तिर्नलाई पनि समस्या हुने आए पछाडि त जनताको नैराश्यता, तपाईँहरूप्रतिको गुनासो होइन, इटहरी उपमहानगरपालिकाको जनप्रतिनिधिहरू चाहिँ धेरै कमजोर भए कि भन्ने चाहिँ मूल्याङ्कन गर्छन् जस्तो लाग्दैन?
हजुर। अब यस्तो यसमा अब बजेट कसले रोकेको छ? हामीले त रोकेको छैन। अनुसूची अहिले आओस्, अहिले हामी सभा गर्न तयार छौँ। कसले रोकेको छ? हामी त रोकेकै छैनौँ। हाम्रो माग भनेको, हाम्रो लगायत अब सभाका सदस्यहरूको माग भनेको अनुसूची अहिले आओस्, अहिले पनि हामी बजेट पास गर्न तयार छौँ, हामीले रोकेको होइन। तर मेयरज्यूले किन अनुसूची नल्याउनु भएको थाहा छैन मलाई होइन। अब जुन शिक्षा शाखाबाट आउनुपर्ने, जुन बजेट विनियोजन भएर आउनुपर्ने होइन, त्यो आइपुगेको छैन, त्यसको अरू शाखाबाट आएको छ।
अन्य शाखाहरूबाट आयो, शिक्षा शाखाबाट चाहिँ नआउनुको मूल कारण के जस्तो लाग्छ?
अब त्यो मेयरज्यूलाई नै थाहा हुन्छ यो कुरा, किनभने त्यहाँको शिक्षा नगर शिक्षा समितिको संयोजक मेयर हुन्छ। अनि मेयरले नल्याउँदाखेरि मेरो के लाग्छ? मैले पटक पटक माग गरेँ, सभामा जानुभन्दा अगाडि मलाई अनुसूची दिनुहोस्, यसपालि सिस्टमले गर्नुपर्छ, अनुसूची शुद्ध लानुपर्छ, मैले पटक पटक माग गरेकै
उपमेयरज्यू, अब यो पुरानो कुरा त्यति कोट्याइराख्नु त ठिक होइन, तर पनि जनताले चासो राखेका छन्।
होइन। राख्छन्।
जस्तै उपमेयर संयोजक रहेको सामुदायिक विद्यालयमा चाहिँ खाजा वितरण कार्यक्रम थियो, त्यो कार्यक्रम किन ढिसमिसै जस्तो भयो इटहरीमा?
हजुर हजुर। यस्तो के भयो भने सुरुमा खाजाको संयोजक उपप्रमुख हो, तर के भयो भने त्यो खाजा जस्तो अब 6 दिनमा 6 खालको भेराइटी थियो खाजा, त्यति बेला पनि खाजा स्कुल स्कुलमा दिने, थप गरेर दिने, त्यो 6 दिनमा 6 खालको त्यो खाजा दिने भनेर त्यो कार्यपालिकामा लानु भएन। कार्यपालिकामा नलगिकन उहाँले चाहिँ एकलौटी रूपमा पहिला त निर्णय गरिहाल्नुभयो क्या, निर्णय नै गरिहाल्नुभयो। त्यस पछाडि अब हामी पनि सोच्यौँ अब यो खाजा कार्यक्रम राम्रै हो, हामीलाई पनि राम्रो लाग्यो, अनि त्यसपछि हामीले सपोर्ट पनि गरेकै हो। उहाँले सुरुमा चाहिँ कसैलाई न कार्यपालिका न केही कसैलाई नसोधिकन उहाँले 6 करोड विनियोजन गर्नुभयो खाजामा। तर पनि पछि हामी सोच्यौँ होइन यो ठिक छ, यो विद्यार्थीको हेल्थको लागि राम्रै हो भनेर हामीले यसमा एक्सेप्ट गरेकै हो। त्यसपछि के भयो भने 8000 विद्यार्थीलाई एउटै तपाईँको एकै ठाउँबाट खाजा दिँदाखेरि अब त्यो के अरे यो अन्डा चिउरा होइन, अन्डा चिउरा दिँदाखेरि अब 8000 विद्यार्थीलाई एकै ठाउँबाट गर्दाखेरि त रातिदेखि नै पकाउनु पर्छ, अनि राति नै पकाएको अन्डा चिउरा कस्तो हुन्छ, पुरै चाम्रो न चाम्रो। त्यसपछि अब फलफुल फलफुल पनि तपाईँको एकदम अब सडेको होइन, मैले आफै 3-4 दिन भेटेँ र त्यसो भेटिसकेपछि अनि त्यसपछि अब मासुहरू पनि एकदम पानी नै पानी। एक दिन त म आफै पनि कबिर माविमा गएँ, मासु न बेसार लागेको न सेतो न सेतो पुरै पानी। त्यसपछि म बोलाएँ पटक पटक पनि अब खाजाको जो टेन्डर होइन लिनुभएको थियो उहाँलाई बोलाएँ। बोलाइसकेपछि धेरैपल्ट 3-4 खेप पनि उहाँलाई सम्झाएँ। सम्झाइसक्दा पनि उहाँ चाहिँ अब त्यति वास्ता नगर्ने होइन, हाम्रो कुरालाई त्यति वास्ता नगर्ने।
अनि ठेला कम्पनीले त जसले चाहिँ खाजा दिइरहनु भएको थियो उहाँले चाहिँ राम्रो खाजा दिएको छु, खाजा दिँदा दिँदै कहिलेकाहीँ चाहिँ उपमेयर अनुगमनमा गएको बेला कमजोरी देखाएको भनेर उहाँले उल्टै तपाईँलाई आरोप लाउनु भयो नि, हो कि आरोप लाउनु भयो नि, उहाँले आरोप चाहिँ लाउनु भएको थियो नि होइन?
त्यो सरासरी गलत हो होइन, त्यो सरासरी गलत हो, आरोप लगाएको थियो तर त्यो गलत हो। मैले गलतलाई गलत भन्ने हो, सहीलाई सही होइन। त्यहाँको प्र लगायत विद्यार्थीहरू पनि राखेर मैले त्यो गर्थेँ, मेरो पर्सनल एक्लै मैले त्यो गरेको होइन होइन। त्यहाँका विद्यार्थी लगायत खाँदै गरेको स्पोट मैले हेरेको, त्यो अब जस्तो सडेको कोला, अनि त्यहाँदेखिको तपाईँको चाम्रो यो अन्डा चिउरा होइन। त्यसो गरेपछि अब विद्यार्थीले बरु आफ्नो घरबाट खाजा ल्याउने, त्यो खाजा चाहिँ नखाने। अनि त्यस्तो गरेपछि त हामी अब अनुगमनमा गइसकेपछि त कुनै न कुनै त एउटा त स्टेप त लिनु पर्यो। अनि अब त्यसो भन्दा पनि पटक पटक भन्दा पनि उहाँ मान्नु भएन होइन। नमानिसकेपछि मैले लास्टमा म संयोजक, यो खाजाको संयोजक हुँदिनँ, किनभने मैले भनेको कुरा उहाँ नमानेपछि म यो खाजाको संयोजक बस्दिनँ, म यो अपमान हुने काम चाहिँ गर्दिनँ।
यो कुरा त तपाईँले दुर्गा पार्टी प्यालेसमा भएको कार्यक्रममा घोषणा गर्नुभएको थियो।
दुर्गा पार्टीमा हो घोषणा गरेँ, किनभने मैले पटक पटक सम्झाउँदा पनि मेरो कुरा नमानेपछि यो खाजाको संयोजकबाट म राजीनामा दिन्छु भनेर मैले प्रत्यक्ष प्रसारणमै भनेको थिएँ। र त्यो भइसकेपछि त्यसपछि मैले अनुगमन गर्न पनि छोडेँ होइन। छोडिसकेपछि उहाँले अब एक त अब नगरले भुक्तानी पनि नदिँदाखेरि उहाँको मनै मरेर गयो होइन। र अहिले आएर अब त्यो के अरे केही निर्णय पनि भएन, कति पैसा दिने, कति अब सङ्घबाट आएको 15 रुपियाँ त्यो अब त्यो त अब सङ्घ सरकारले नै पठाउनु भएको होइन, र यहाँबाट कति दिने के दिने भनेर अब त्यो के अरे होइन त्यहाँ के अरे भनौँ न मौखिक रूपमा त्यो भयो होइन। तर त्यो पनि निर्णय चाहिँ भएन। अब कति दिने, कतिको खुवाउने, के गर्ने अन्यलता, र यो वर्ष पनि अन्यलतै छ।
त्यही त अब नि जस्तै यावत तपाईँहरू निर्वाचित भएर आइसके पछाडि विगत 3 वर्षदेखि भनौँ न उपभोक्ताको, ठेकदार कम्पनीहरूको अनि विभिन्न तिर्नुपर्ने ठाउँमा चाहिँ भुक्तानी लगभग लगभग कति जति बाँकी होला, बक्यौता, बाँकी बक्यौता?
यो अहिले जस्तो हामीले बजेट बनाउँदै गर्दाखेरि त्यतिखेर 28 करोड बाँकी थियो। 28 करोड बाँकीमा 1 करोड मात्रै पैसा छ है भनेर विकास सर अब लास्ट our भइसक्यो, उपभोक्ताहरू एकदम पुरै प्रेसर दिँदैछ, उसले मेरो भुक्तानी पाउनुपर्छ। 80 सालकै भुक्तानी अहिलेसम्म छँदैछ, 80 सालको। अनि एकदम प्रेसर दिँदैछ, के छ पैसा, कति छ हाम्रो यहाँ उसमा ब्यालेन्स भन्दाखेरि अब 28 करोड यहाँ भुक्तानी दिनुपर्ने, 1 करोड हाम्रो खातामा पैसा। अहिलेको पनि अब त 80 सालको भुक्तानी अहिले पनि दिन बाँकी छ। त्यसले गर्दाखेरि अब पोहोरको अब 81को त कुनै कार्यक्रम सञ्चालन नै हुन सकेन। यो बजेट अब भनौँ न बजेटकै कारणले गर्दाखेरि होलिडे भयो।
बजेट आए पनि बजेट होलिडे जस्तै भयो।
किनभने अब उपप्रमुखले ल्याउने बजेट थियो, तर उपप्रमुखले नल्याएपछि त्यो बजेट नै होलिडे भयो।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ, तर पनि इटहरीवासीले चाहिँ अब यो बजेट आउने अपेक्षा गर्न पाउलान् वा अपेक्षा गर्न छोडिदिए हुन्छ?
हजुर हजुर, होइन, हामी एकदम लागि परेका छौँ जनतालाई दुःख दिने होइन र इटहरीको विकास गर्नुपर्छ हाम्रो पनि मान्यता हो, जनतालाई दुःख दिनु हुँदैन हाम्रो मान्यता हो। त्यसले गर्दाखेरि यो बजेट ल्याउनको लागि होइन हामी पनि एकदम लागि परेका छौँ, तर नगर प्रमुखले कम्तीमा अनुसूची मात्रै ल्याइदियोस्, केले रोकेको छ र होइन? अनुसूची ल्याउँदा के बिग्रिन्छ र होइन? सबै जनता कम्तीमा यो अनुसूचीमा आए पनि जनताको हात हातमा जान्छ, जनताले थाहा पाउँछ यसको रेट यति हो, यसको रेट यति हो होइन, सबै कुरा छर्लङ्ग जनतालाई थाहा हुन्छ।
अब इटहरी उपमहानगरपालिकामा अहिले देखिएका समस्याहरू, भएका समस्याहरू के के छन्, उपप्रमुखको नजरबाट बताइदिनुहोस् न,
अब के समस्या भन्नु, सबै समस्या समस्या देखिरहेको छु होइन।
के के छन् बताइदिनुहोस् न।
अब यो इटहरी उपमहानगरपालिका त पहिला नै अब म आउँदै गर्दाखेरि कसरी इटहरी उपमहानगरपालिका भयो जस्तो मलाई फिल भएको थियो होइन, किनभने जहाँ गयो समस्या देखियो, बाटोघाटोको समस्या, हरेक चिज जहाँ गयो त्यही समस्या होइन।
त्यसले गर्दाखेरि अब समस्यै समस्या। र अहिलेको समस्या के छ भने अब उपभोक्ता समितिहरूलाई अब भुक्तानी दिन नसक्नु, ठेकेदारहरूलाई भुक्तानी दिन नसक्नु र भुक्तानी नदिँदाखेरि अब उपभोक्ताको भुक्तानी नदिँदाखेरि उहाँहरू पनि फेरि त अब त्यो के अरे यो क्रमागत रूपमा हुन्छ नि त कुनै काम हैन, एकैपल्ट अब त कम्प्लिट हुँदैन। क्रमागत भइसकेपछि उहाँहरूले अब उपभोक्ता समितिले फेरि उपभोक्ता बन्न मान्नुहुन्न, किनभने अब पहिलाकै भुक्तानी पाएको हुँदिनँ, कति मुस्किलले पाएको हुन्छु र फेरि उपभोक्ता समिति बन्दिनँ भनेर उहाँहरूको हेर्ने नजर पनि फरक हुन्छ। त्यो सँगसँगै अब ठेकेदारहरूले पनि धेरै तपाईँको ठेकापट्टा लिएको काम पनि अब यो इटहरी उपमहानगरपालिकाले भुक्तानी नै दिन सक्दैन भने किन काम गर्नु, सबै तपाईँको ठेकेदारहरू पनि गर्दै गरेको काम पनि छोडेर तपाईँको साइड लागिरहेछ हैन, यो समस्याहरू छन्।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ।
हजुर हजुर
आम इटहरीवासी, त्यसै गरी नगर प्रमुखलाई पनि अनि जनप्रतिनिधि, किनकि तपाईँहरू बिच संवादको कमी पनि रहेको देखेको छु होइन, एक टेलिभिजन कार्यक्रम सत्य संवाद मार्फत के भन्न चाहनुहुन्छ?
हजुर हजुर। म जहिले नि के भन्छु भने सिस्टममा गरौँ हैन, सिस्टम योले गर्यो भने हैन यो इटहरी उपमहानगरपालिका हैन कुनै पनि स्थानीय तह एउटा सिस्टममा चलेको हुन्छ, सिस्टममा गरौँ हैन, मेरो मान्यता हो हैन। त्यो सँगसँगै जनतालाई दुःख नदिउँ, जस्तो अब काम गर्ने भुक्तानी नदिने हैन, त्यस्तो खालको नहोस् हैन। हामी कुनै पनि जनतालाई दुःख दिने मेरो नियत होइन। मेरो जहिले पनि म अब प्रमुख प्रशासकीय नगर प्रमुख नहुँदा पनि सबै अब जनतालाई मैले कन्भिन्स गरेर मैले सक्ने काम चाहिँ हैन, मैले संविधानले दिएको अधिकार बमोजिम मैले चाहिँ हुबहु कार्यान्वयन गरिरहेको छु हैन। त्यसले गर्दाखेरि अब मेयरज्यूले पाएको अधिकारमा म त अब किनभने उहाँ त नगर प्रमुख हो नि त हैन, नगर प्रमुखलाई त म त के भन्न सक्दिनँ र के काम अब कार्यान्वयन गर्ने तहमा त मेयरज्यू हुनुहुन्छ। त्यसले गर्दाखेरि मैले अब हैन धेरै कामहरू गर्न कोसिस गर्दा गर्दै पनि जनताको हकहितको लागि हैन काम गर्न खोज्दा खोज्दै पनि गर्न सकिरहेको छुइनँ, मलाई आफै पीडाबोध भइरहेको छु हैन। र जनताको लागि म जहिले नि जहाँ पनि म काम गर्न तयार छु र मेरो फोन पनि अल टाइम अन हुन्छ। मैले कुनै बेला अब तपाईँको त्यो के अरे कुनै काममा व्यस्त भयो भने म कल हैन तपाईँको कल ब्याक पनि गर्छु हैन। कसैले पनि अब फोन त्यतिकै गर्दैन हैन, समस्या नै परेर गर्छ। मैले सक्ने सहयोग मोबाइलको हैन फोन मार्फत पनि समाधान गर्छु हैन। र जनताको हकहितको लागि चाहिँ म काम गर्न एकदम लागि परेछु, लाग्छु नै, यो मेरो प्रतिबद्धता हो।
हवस् त, यहाँको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले इटहरी उपमहानगरपालिकाको उपप्रमुख संगिता कुमारी चौधरीसँग सत्य संवाद गऱ्यौँ। इटहरी उपमहानगरपालिकामा बजेट शून्यता किन भयो, बजेट होलिडेमा कसरी गयो अनि बजेटको कारण इटहरी उपमहानगरपालिका कसरी प्रभावित बनिरहेको छ, विवादको कारण के हो, यी विभिन्न विषयमा हामीले सत्य संवाद गऱ्यौँ। हामी फेरि पनि फरक व्यक्ति र फरक विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।